बहिनीले घाँसको मुठा बाँधेको यस्तो छ, यस्तो छ यी। बिचरा यस्तो यस्तो नङ भए भए पनि घाँस काट्न आएको छ मेरो बहिनी चाहिँ। घाँस काट्दा काट्दा चाहिँ हेर्नु न यहाँ यस्तो भइसक्यो। घोचे क्या हो? सानो भएछ खोला नै, हेर्नु न। अब बेरेर हाल्नुपर्छ कि पेलेर हाल्नुपर्छ कि? टाँसेको डीमा हालेर के यस्तो भएछ। खानुहोस् मेरो बेहेनजी। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म फेरि पनि आइसकेको छु हजुरहरूकै माझमा। बिहानीको समय छ साथीहरू, अनि हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। अब चाहिँ म चाहिँ घाँस काट्न आएको छु यतातिर, यता पाखातिर। बिहानीको समय राँगालाई घाँस काट्न आएको छु साथीहरू। हजुरहरू के गर्दै हुनुहुन्छ कमेन्टमा भन्नुहोला। म चाहिँ बिहानै घाँस काट्न आएँ। मेरो बहिनी चाहिँ यता घाँस काट्दैछ ऊ त्यहाँ पर। अब म चाहिँ यतातिर घाँस काट्छु साथीहरू। यहाँ पर चाहिँ मेरो बहिनी घाँस काट्दैछ। यहाँ हाई गर्न। ऊ त्यहाँनिर छ मेरो बहिनी घाँस काट्दैछ। हाम्रो बहिनी चाहिँ यहाँ घाँसको मुठा बाँध्दैछ। यता चाहिँ मेरो नन्दनी घाँस काट्दैछ। हेलो नन्दनी बहिनी, हजुर यता हेरी बक्सियोस्। हजुर नहेर्ने? मेरो नन्दनीहरू चाहिँ एकदम लजाउने खालको छ है साथीहरू। यहाँ खतरा घाँस काट्दैछ। कति मुठा भयो तिम्रो? हँ? कति मुठा भयो? 3 मुठा भयो। अनि मेरो बहिनी चाहिँ यहाँनिर घाँसको मुठा बाँध्दैछ। कति मुठा बाँधे है? एक मुठा बाँधे रे। अनि त्यसपछि यता छ, मैले उ त्यहाँ परदेखि काट्दै आएको। अब कति मुठा हुन्छ हेरौँ। बहिनीको चाहिँ 3 मुठा भयो अरे, उसको बाँधेर पनि तल राखेर मेरो घाँसको मुठा बाँध्दैछ उसले। ऊ यहाँ तेर्सो छ, ऊ त्यहाँ परसम्म मेरो घाँस चाहिँ मैले काटेको। अब तिमी त्यो सबै बाँधिदेऊ ल मेरो, म चाहिँ यतातिर काट्छु। चाहिँ मेरो घाँसको घाँस, मैले घाँस काटेको घाँस बाँध्दैछु यहाँ। म चाहिँ यतातिर काट्छु साथीहरू, यता यता। ऊ यहाँ कति मुठा भयो निकाल्दा हेरौँ। यहाँ चाहिँ साथीहरू 3 मुठा छ बहिनीले काटेको, यता चाहिँ मैले खैन भारी हाल्ने यहाँनिर। त्यो मुठा खोकुलो भएछ त, अलि टाइट बाँध्नुपर्छ नि, सबै खोकुलो भएछ क्या। ठाडो पार्न मासतिर राम्रोसँग हाल है भारी उयो। प्रभु अचम्मै छ हौ। ल साथीहरू यहाँ हेर्नुहोस् है, मेरो बहिनीले घाँसको मुठा बाँधेको यस्तो छ, यस्तो छ यी। यो के हो है यो? छ्या, जे पायो त्यही। प्रभु के हो यो? अहिले बेसकन कस्नुपर्छ नि।
लिया लिने होर्दा भयो क्या। ताजी थियो मार्बल म साड।
ओहो, सबै त्यस्तै रहेछ छ्या।
सो साथीहरू, फाइनली हामीले चाहिँ घाँस काटेर पनि भारी हालिसक्यो। अनि भारी चाहिँ उहाँ छ, यहाँ माथि छ मेरो भारी, अनि बहिनीको चाहिँ यो मुनि छ। सो हामी चाहिँ यहाँनिर बसिरहेछौँ। बिहानको समय भएर होला साथीहरू, पसिना त्यति धेरै आएको छैन, अलिअलि पोलिरहेछ घाँसले पुरै काटेर। यता छ बहिनी, पुरै उसको चाहिँ हातमा नङ छ क्या साथीहरू। खै हेर देखाउ त, खै देखा न यहाँ,
आयो थाहा दिन्छ।
खै हेरौँ त। ए यताको हातमा बिचरा यस्तो यस्तो नङ भए भए पनि घाँस काट्न आएको छ मेरो बहिनी चाहिँ। खै तेरो कहाँ काटेको रे अघि? के हो, दुलै पऱ्यो क्या हो? धेरै काट्यो क्या हो?
आथा आवाज या।
फोका पनि उठेको छ भने होइन। यसो घाँस काट्दा काट्दा चाहिँ हेर्नु नि यहाँ यस्तो भइसक्यो। यो पन्जाको पनि दुलो दुलो परिसकेको छ साथीहरू। आइयो थाक्यो थाक्यो। नन्दनी चाहिँ उहाँ मासतिर घाँस काट्दैछ अझै पनि। ओइ तिम्रो पुगेन घाँसको भारी? उइ पुगेन, अझै काटेर जाने हो? ल ऊ चाहिँ नन्दनी चाहिँ घाँस काट्दैछ अझै पनि। सो हामी चाहिँ अब घर जान्छौँ साथीहरू।
यसलाई
छैन मेरो त
आथा छ
त्यो घाँस काटेर फोका उठेकै होइन। लु बोक्न छिटो, पन्जा त्यहाँ राख, म बोक्छु, लाउनु पर्दैन। पुरै ऊ चाहिँ तामाङ भाषामा बोल्दैछ है साथीहरू, तपाईँहरूले बुझ्नुभयो कि भएन? नेपालीमा बोल्न फेरि भन् त अहिलेको नेपालीमा। छिटो बोकै, भारी छ, ढिलो भइसक्यो। छैन अहिले बोक्दाखेरि त्यो उयो हुन्छ, अलिकति लाम पार्न त। पुरै घाम लागिसक्यो हौ साथीहरू, हेर्नुहोस् यतातिर, यता तल तल। त छिटो बोक, नबोल धेरै। लगा न त्यहाँ। काँटो के है छिर घोचे क्या हो? खेलौँ। किन हाँसेको क्या भयो? के हो? ओइ खोइ हात दे। उठ, बाङ्गो भएछ क्या। उता उता हिँड्न, मुनतिर जाउँ। गच्यौँ यहाँ। ला मेरो यहाँनिर रहेछ। तेरो कचे खोइ? नहोस्, यो त मेरो पो हो त। तेरो खोइ त? ए उ यहाँ माथि रहेछ। ओइ हामी गयौँ ल, बाई बाई, तिमी बिस्तारै जाऊ।
उहाँ त
खै पर्दैन होला।
राम्रो।
ओइ पक्न एकछिन पक, म आएकै छैन। ल हामी चाहिँ भारी पनि बोकिसक्यो, अब चाहिँ हिँडेको साथीहरू भारी बोकेर। त्यो साथीहरू हामीले चाहिँ यहाँ घाँसको भारी राखिसक्यौँ यहाँनिर। यहाँ छ हाम्रो घाँसको बारी। हामी चाहिँ अब हिँडेको। त्यो लिएर आएको सबै कहाँ राख्यो? हामी चाहिँ उहाँ आइज न खोला हेर्न जाउँ। हामीले माछा मार्ने खोला हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ खोला सङ्लेको छ है साथीहरू। अस्ति चाहिँ धमिलो थियो, अस्तिको भिडियोमा हजुरहरूले हेर्नुभयो होला। कस्तो मजाले घाम लागेको छ क्या, खोला एकदम सङ्लेको छ है साथीहरू। यहाँ मुनितिर हेर्न सक्नुहुनेछ हजुरहरूले। सानो भएछ खोला नै, हेर्नु न, अलिअलि पाउँछ होला माछा। साथीहरू हाम्रो चाहिँ आमा घाम त आँखामै लाग्यो। अम्बा पनि यहाँ फल्दैछ है यहाँनिर। खोइ त अथवा यहाँनिर साथीहरू यता माछा मार्न जाने भनेको साथीहरू माछा मार्न जान पाएन। बाहिर पानी परिरहेछ सिमसिम, त्यो भएको कारणले चाहिँ हामी खोलामा नगइकन चाहिँ अब चाहिँ हामी थुक्पा बनाएर खान्छौँ साथीहरू। म साँच्ची नै पुरै गाउँले भएको छु। यता चाहिँ बहिनी छ। अब साथीहरू मैले चाहिँ पिठो मुसिसकेँ, यहाँनिर छ पिठो मुसिसकेँ। अब चाहिँ यसलाई अब बेरेर हाल्नुपर्छ कि पेलेर हाल्नुपर्छ कि के गर्नुपर्छ, अब यसो हेर्दै जानु होला। सो साथीहरू अब चाहिँ म यहाँ कराईमा थापेर यसलाई चाहिँ हल्का उसिनिदिन्छु। पानी भर्दैछु यहाँनिर। ए यहाँ आइज त। ए यसलाई त्यहाँ आगो बाल्न, यसलाई उयो गर्नु पऱ्यो कि एकछिन, यति भए हुन्छ होला नि। छिट्टो हात बल्यो समान, राम्रोसँग बस। भएन हो,
क्या हो रही
अब त्यो ढल्छ क्या फेरि। अब पोखिने भयो पो, कस्तो भयो, उल्टो देखिरहेको छ यहाँ। के भएको यस्तो साथीहरू? सो साथीहरू अब यो चाहिँ हामी बेरेर हाल्छु। यहाँनिर छ पिठो, बा सबै टाँसेछ त थुक्क।
नखाने
के हो नखाने हो? हेर्नु न साथीहरू सबै टाँसेको छ। ए के भएको यो? गिलो भयो कि क्या हो यस्तो? के भएको यस्तो? त्यो खाएर बस्न छिटो गर क्या। यता आइज त, यो बेरेर हाल्नु कसरी गरेर थोरै थोरै गर अनि यसरी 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 बेरेर चाहिँ हामी यसलाई एकछिन उसिनिन्छु। सानो सानो पारे मलाई त मिठै लाग्दैन नभए त।
फेरि
मलाई यसको खास चाहिँ यो पिठो चाहिँ मन पर्दैन साथीहरू, यसको झोल चाहिँ एकदम लाग्छ। ए यो त तात्यो त, तातेपछि हाल्ने होइन।
हल्का
यो क्यामेरै भएन क्या,
ये गरम सिधै हेऱ्यौँ आउँदैन।
पुस्न यहाँ छ, धेरै लामो भयो क्या
सुत्ती।
माछा
What is this?
भइसक्यो। अब हालिहाल, छिटो गर्न, ढिलो भइसक्यो क्या। सो साथीहरू यसरी चाहिँ हाल्दैछौँ होइन। अब झऱ्यो।
पुत्तिँदैन।
स्याक्पा बनाएर खान लागेका छौँ। कस्तो मधुरो देखिरहेछ क्या, कस्तो उज्यालो देख्नुपर्ने ठाउँमा।
खोइ खोइ।
मेरो टी सर्ट हेर्नु नि यहाँ मैलो न मैलो, मतलब यो धेरै तेलले हो क्या, यो कालो देखेको। मेरो बुढोको टी सर्ट हो यो। घर बस्दा चल्छ साथीहरू, मलाई त घर बस्दा जस्तो लाग्यो त्यस्तैमा आएको।
ओइ ओइ चुरा फ्रिजमा।
ए अनि त्यहाँ हेरेर गर्नुपर्ने।
यहाँ।
यसलाई चाहिँ म अब एकछिन फ्रिजमा राख्छु। ठाउँै छैन रहेछ नि फ्रिजमा राख्छु भने डिप फ्रिजमा हालिदिने हो साथीहरू, ड्याङ्ग लाएर होइन, कति पोलेको छ डिप फ्रिजमा सर्लक्क हाल्यो मलाई पोलेपछि।
मार्छ।
कोही त म चलाउँछु, कहिले न म चलाउँछु तल। टाँसेको अबै झर्दैन त। बेली के हो यो?
फ्रिजमा
डीमा हालेर के यस्तो भएछ।
रोटी।
ल बाबा के भएको के यस्तो? सो साथीहरू फाइनली पाकिसक्यो, यता छ आधी भइसक्यो। बाहिर चाहिँ बुवा मम्मी खाँदै हुनुहुन्छ, यता चाहिँ बहिनी खाँदैछ। खानुहोस् मेरो बेहेनजी।
ऐसा
यता छ यहाँ, म चाहिँ खानु नै बाँकी छ साथीहरू। म चाहिँ यसको झोलसँग माम खाने। अब भिडियो अन्तिम गर्छु, जस्तो भए पनि सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। आजको भिडियो यति नै। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला साथीहरू। अर्को भिडियोमा भेट्छौँ, अहिलेलाई यति नै। सबैजनालाई bye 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 bye
Bye guys,